चिजहरू राख्ने है यात्राको बेलामा। अब कसैको छेवर गर्ने बेला भयो, कपाल काट्ने बेला भयो, हामीले दियो कलश गणेश राख्छौँ। अनि त्यो दियो कलश गणेशको छेउमा भरेको ठेकी, भरेको के अरे घाँसको भारी, अनि गाग्रो होइन, माछा, दही, घिउको हर्पे राख्ने, अनि के अरे सक्खरको भाँडो राख्ने, अनि त्यसपछि यो गाउने।
तिनीहरू चाहिँ सगुन भए।
हजुर। तर त्यो यो गाथा गायो नि अहिले, यो वास्तवमा यो चाहिँ गाथा भयो, यो चाहिँ हाम्रो गाथा भयो अब। अनि अब उनीहरूले शुभ होस् कल्याण होस् भनेर अब यो गाथा गाउँछन् अब। अनि यसमा चाहिँ जस्तो सगुन दिने केटीहरू हुन्छन्, बिहेका लागि हिँड्नु पर्यो भने केटीहरूले सगुन दिन्छन् होइन, अब एउटै सगुन हुँदैन। अब फेरि यात्रा गर्नु पर्यो भनेदेखि त्यो घरकी आमाले सगुन दिनुहुन्छ, यात्रा छोराछोरीले यात्रा गर्यो भने आमाले दिने। अब आमाले यात्रा गर्नु पर्यो भनेदेखि कन्या केटीले सगुन दिने, यसरी सगुन दिन्छ। अब त्यसो भए अब चाहिँ भनौँ न वरिपरिका सबै मान्छेहरूले त्यो सगुन गाउने हुन्छ। अब हाम्रोमा चाहिँ सगुन कस्तो छ भने हाम्रो कल्चरमा चाहिँ यतातिर आइसकेपछि हाम्रा पुर्खाहरू जब पश्चिमबाट पूर्वतिर बसाइ आउँदै गए, पश्चिमतिरको त्यो कला सभ्यता उतै छोडेर आए, यहाँ आएन। संसारमा यो माइग्रेसन हुँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि कला संस्कारहरू त्यहीँ छोडेर जान्छन् र त्यसलाई बचाउने मान्छे नहुँदाखेरि कला संस्कार मरेर जान्छन्। यो वास्तवमा संसारको यथार्थ हो। त्यसले गर्दा तिनीहरू त्यतै छोडिए, पश्चिम छोडिए। जता पूर्वतिर गए अब यी संस्कारहरू कम हुँदै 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 गए। तर मैथिलीतिर यही थारूको संस्कृतिमा थारूहरूको सगुन गाइन्छ। हेर्नुहोस्, माघीमा बहुत राम्रो सगुन गाइन्छ, त्यो सगुनै हो त्यो। फेरि तिनीहरूको महिलाहरूले विशेष पहिरन लगाएर विशेष व्रत बसेर सगुन गाइन्छ, त्यो तपाईँहरूले देख्नु भएको छ।
हजुर।
उनीहरूले सबैले एकै स्वरमा स्वरको उठान गरिदिने एकजना हुन्छ। हो, त्यस्तै यहाँ पनि सगुनको स्थान उठान गरिदिने एकजना हुन्छन् र उनीहरूले सगुन गाउन थाल्छन्। र यहाँनिर यही मैले स्क्रिन सेयर गरेको छु, हजुरहरूले देख्नु भएको छ। र यहाँ भनेअनुसार र सगुन सरस्वती बृहस्पतिले मङ्गल दिएको र उनीहरूले गर्दाखेरि चाहिँ सगुन भएको भनेर बृहस्पति, गणेश, सरस्वतीको पूजा गरिन्छ, आराधना गरिन्छ। तर यहाँ ठ्याक्कै देवताकै पूजा भनेर गरिँदैन, व्रत पनि बस्दैन। अनि यसमा रुद्र, गणेश भएको र गणेशको माला लिएर के अरे रुद्राक्षको माला लिएर रुद्रको माला लिएर गणेशहरू आएको कुरा गरिन्छ। अनि घाँसपातहरू आदि पनि त्यो तिनीहरूले पनि सब शुभ बोल्छन् भन्ने। अनि एउटा कुरो याद के गर्नुहोस् भनेदेखि जस्तो यात्रा गर्नका लागि सगुन लिएर आए, सगुन लिएर आउँदाखेरि त्यो यात्रीहरूले कोही व्यक्ति यात्रा गर्न लाग्यो र यात्रा गर्नका लागि आएको व्यक्तिको नजिकमा अरूले सगुन लिएर आए, सगुन उसले देख्यो, तर सगुन देखेर अलिक परतिर रित्तो गाग्रो रित्तो भाँडो देख्यो भनेदेखि उसको यात्रा सगुन परेको भन्ने त्यो मान्छे फर्केर आउँथ्यो। र त्यसैले गर्दा आज भोलि पनि हामी शुभ यात्रा हेरेर साइत गर्ने, हिँड्ने, अनि त्यसपछि के अरे अब बिरालोले बाटो काटेको, गाग्रो रित्तो गाग्रो देखिएको आदिलाई चाहिँ अपशकुन भनेर भन्छौँ, अशुभ भन्छौँ। त्यस्ता कुरा किन भन्नका लागि यसरी सगुन गाइन्छ। र अब यो डोटी प्रदेशको जुन हामीले गरेको छ, डोट्याली प्रदेशको छ, र डोट्याली प्रदेशमा चाहिँ सगुन र सगुनमा अलिक फरक पनि छ। अघि मैले भनिसकेको थिएँ, जीवेन्द्र देव गिरी सरले फरक छ है त्यो डोटीतिरको भन्नुभएको थियो। त्यति बेला उहाँ चाहिँ भन्छ जन्मदेखि यो विवाह संस्कार, यज्ञ व्रतबन्ध आदि सबैमा सगुन गाइन्छ। अब त्यही सगुनलाई कर्णाली प्रदेशमा पुग्दाखेरि चाहिँ मागल भनिन्छ, कर्णाली प्रदेशमा मागल भनिन्छ, डोटीतिर आए सगुन भनिन्छ। र भेटी क्षेत्रमा आउँदाखेरि भेरीतिर आइपुग्दाखेरि फेरि त्यसलाई चाहिँ सैरेलो भनिन्छ र त्यो गाउने मान्छेलाई सैरेली भनिन्छ। र त्यहाँतिर यतातिर त्यसलाई फेरि अर्को फाग पनि भनिन्छ। त्यसैले सगुनलाई कसैले मागल, कसैले फाग, कसैले सैरेलो भनेर पनि चिनेको पाइन्छ। यिनीहरूको आफ्नो आफ्नो फरक फरक रूप छन्। कसैले माग भने, कसैले फाग के अरे फाग भने, यसरी फरक फरक ठाउँहरूका लागि फरक फरक छन्। जस्तो अब डोटीमा फागको प्रचलन छ र यो एउटा गीत भएको कारणले गर्दाखेरि नै प्रत्येक ठाउँका मागल गाउने, सगुन गाउने, फाग गाउने यी भिन्न भिन्न नाम भने पनि ती एउटै उद्देश्यका लागि गाइएका हुन्छन्। र तिनीहरूको उद्देश्य अबको यात्रा सुखद होस्, अबको हामीले गर्न लागेको काम शुभ होस्, कल्याणमय होस् भन्ने हुन्छ। र सामान्य प्राय जसो सगुन, मागल वा फाग महिलाहरूले गाउने गर्छन्, महिलाहरूले नै गाउनुपर्छ विवाहको बेलामा, यात्राको बेलामा। पुरुषले गाउने फाग अथवा सगुन मागल फरक हुन्छ, फरक हुन्छ। बिहान पानी लिन जाँदाखेरि पनि सगुन गाउँदै जानुपर्छ, टपरी गाँस्ने बेलामा पनि सगुन गाउनु पर्छ। अब तर फेरि श्राद्धको बेलामा सगुन गाएर टपरी गाँस्न पाइएन। सोह्र श्राद्ध चलेको छ, छिमेकीका सगाइ जानै पर्यो, तर सगुन गाउन पाइएन। तर व्रतबन्धको बेलामा सगुन गाउनु पर्यो। व्रतबन्धको बेलामा त्यो एउटा चौकुन्ने ठुलो खालको टपरी, बरणी टपरी भन्छन्, बिहेका लागि गाउनु पर्यो, गाँस्नु पर्यो भने पनि अब सगुन गाउनु पर्यो। र बिहेको गाउने सगुन पनि छुट्टै हुन्छ। अब त्यसै गरेर यी अहिले मैले भन्न खोजेको आशय के भने हाम्रा यी सगुनहरू सबै हाम्रा जीवन पद्धतिसँग जोडिएका छन्, हाम्रा दैनिक शुभ कार्यसँग जोडिएका छन्। कुनै पनि काम गर्नु पर्यो भने सगुन गाउनु परिहाल्यो। अझ कहाँ र सत्यनारायणको पूजा गर्नुभन्दा अगाडि सगुन गाउनु पर्ने अरे। अब हामी चाहिँ सरासरी सत्यनारायण पूजा लगाउँछौँ, त्यहाँ त सगुन नगाइकन त त्यो पनि आरम्भ हुँदैन। यसरी सगुन गाउनु पर्ने हुन्छ। र ती सगुनहरू ती सगुनमा तिनै देवता, जो देवताको पूजा गरिँदैछ तिनै देवताको आराधना गरिएको हुन्छ। तर विशेष गरेर सगुनमा गणेश, बृहस्पति, सरस्वतीको आराधना हुन्छ। तिनवटा देवताको, गणेश, सरस्वती र बृहस्पतिको। यो तिनवटा देवी देवताको उसबाट चाहिँ शुभ हुन्छ भन्ने कुरा मानिन्छ। यो भयो। अब यहाँ चाहिँ तपाईँले त देख्नु भएको छ, आमाले दुधको मोल माग्दाको फाग, त्यो छोराहरूसँग माग्दाखेरि आमाले चाहिँ तिमीलाई मैले दुध खुवाएर हुर्काएँ, अब के दिन्छौ त तिमीले भनेर माग्ने बेलाको छ। जस्तो त्यहाँ भड बाला भड, बाला भनेको छोराछोरी, भड भनेको भन, भड बाला भड, काला का बेटी बुहारी। अब यी कति शब्द छन् जो चाहिँ मलाई पनि थाहा छैन। थाहा नभएको कुरालाई त थाहा नभएको भन्नु पर्यो होइन। अब किनकि जस्तो त्यहाँको स्थान अनुसारको, जस्तो हाम्रोतिरको गाउने सगुनको बारेमा मलाई थाहा छ होइन। अब त्यहाँको स्थानीय रीतिथितिको हुन्छ। वास्तवमा यहाँनिर बेटीबरी भनेको छोरी के चेली भनेको छ है, बेटीबरी भनेको छोरी चेली। अब भन तिमीले के दिन्छौ, कहाँ तेरो ब्याउ जान लाग्यो, तिमी अहिले कहाँ जान लाग्यो, तिम्रो यात्रा कहाँ जान लाग्यो? मेरै इजु, अब यहाँ इजु भनेको कन्याको गाउँको नाम भनेर छ। बेटी बर्या मैले उसै ठैर ब्याउ जान लाग्यो, त्यसै बेलामा चाहिँ बिहे गरेर अर्कै ठाउँमा जान लाग्यो, अब तिमीले मलाई के दिन्छौ त भनेर यसरी माग्ने अरे। यसरी आमाले छोरासँग माग्ने। अब अर्काले के अरे छोरी बिहे गर्न लाग्दाखेरि चाहिँ तैँले मेरो छोरी कहाँको बिहे गर्न लागिस्, कसको छोरी बिहे गर्न लागिस् भनेर आमाले छोराछोरीलाई सम्झाएको प्रसङ्ग छ।
अब यहाँ चाहिँ मैले उहाँले सरले यो मासतिरको चाहिँ यो माथि व्याख्या यो डोट्याली भाषाको छ, यो छुट्टै डोट्याली भाषा छ, नेपाली भाषाभन्दा अलि भिन्न छ, तर त्यो डोट्याली भाषाको रूपान्तरण यहाँ लेखिदिनु भएको छ। त्यसले गर्दाखेरि यसलाई सजिलो पनि हुन्छ। यो चाहिँ छोरो बिहे गर्नका जानका लागि अन्य के अरे बेहुली लिनका लागि जान लाग्यो, तैँले कसकी छोरी बेटी ल्याउन लागिस् भनेर आमाले सोधेको प्रसङ्गबाटको यो फाग हो। फेरि अब अर्कोमा हेर्नुहोस्, यतापट्टि यहाँ छ। अब यो आमा आइसकेपछि उसले छोरीलाई बुहारी लिएर आइसकेपछि यो उसको के अरे घरमा ढोका छिकेर गाउने फाग यो सगुन हो फेरि। र यो चाहिँ फेरि यज्ञशालामा पनि गाइन्छ, यज्ञ बनाउँदाखेरि पनि गाइन्छ, यज्ञशाला निर्माण गर्दाखेरि होइन। अब यहाँ चाहिँ यज्ञभूमि लिप्ताको मागल भन्यो, यो पनि मागल नै हो, यो पनि सगुन नै हो। यज्ञ गर्नु पर्यो, भूमि बनाउनु पर्यो भने त्यो लिप्दाखेरि पनि त्यो मागल सगुन गाउनु पर्यो, यसरी सगुन गाउँछ। अब यसपछि चाहिँ यसको यो सब टेक्स्ट सब हजुरले पाउनुहुन्छ। मैले लगभग लगभग संक्षिप्त संक्षिप्त चर्चा गर्छु, यहाँसम्मको छ। यसरी हेर्दाखेरि चाहिँ यहाँ के देखियो भनेदेखि समग्र रूपमा सगुनहरू प्रत्येक यज्ञका अनुसार, प्रसङ्गका अनुसार अथवा त्यसका उद्देश्य अनुसार सगुनहरू फरक फरक किसिमका हुन्छन् भन्ने कुरा यहाँ देखियो। र जस्तो हाम्रोतिरको सगुन अलि फरक हुन्छ, हामी सगुनै भनेर गाउँछौँ, अझ वास्तवमा हामी सगुन भन्दैनौँ, सबुन भन्छौँ। हामी चाहिँ सगुन होइन कि सबुन भन्छौँ। र त्यो सगुन, सबुन, मागल, फाग होइन, सैरेली, सैरेलो, यिनीहरूको सबैको कार्य एउटै छन्, तर नाम मात्रै फरक छन्। तर सगुन गाउनमा अलिक छिटो गाइन्छ, माग र फाग गाउनमा ढिलो गाइन्छ है, ती चाहिँ ढिलो गाइन्छ। अब हामीले के चाहिँ कुरा बुझ्नु पर्यो भनेदेखि मागलको परिचय चाहिँ दिनु पर्यो। यति कुरा मागलको परिचय दिनुहोस् भनेर हामीलाई दिन्छ। मागल कस्तो प्रकारको गीत हो परिचय लेख्नुहोस्, साधारण परिचय लेख्नुहोस् भन्यो भने एक दुईवटा यसो श्लोकहरू पनि अलिक सजिला सजिला कण्ठ गरेर वा तपाईँको ठाउँमा प्रचलित रहेको सगुनको बारे पनि लेख्न सक्नुहुन्छ, त्यो दिने। यसो गरियो भनेदेखि तपाईँको मागल फागको पुग्छ। यसलाई यति नै मेहनत गर्नुहोस्, यो लामो आउँदैन, यो धेरै 5 नम्बरको आउँछ। र यो टेक्स्ट तपाईँहरू दुईजनाले पाउनुहुन्छ, त्यो भयो भने सजिलो हुन्छ। अब ऋषिकेशको कुरामा यहाँनिर यसले चाहिँ अलर्ट देखाइदिएको छ। अब तपाईँलाई यसले 3-4 दिनभन्दा जोड्दैन, 3-4 पटकभन्दा सायद जोड्दैन जस्तो लाग्छ, अथवा यसो 3-4 दिनसम्म चल्ला। तपाईँको यो उसबाट के वाल्मिकी पढाउँदा बनाउनु भएको थियो र ऋषिकेश? होइन होइन, तपाईँलाई मैले भन्न खोजेको कुरा यो तपाईँको आइडी ऋषिकेश भनेर तपाईँको आइडी बनाउनु भएको छ विद्यालयबाट? ए यसो गरेर छ, यसले चाहिँ यहाँनिर गेस्ट भनेर देखाएको छ। यहाँनिर तपाईँलाई गेस्ट लास्टमा देखाएको थियो, आज चाहिँ त्यहाँनिर पहेँलो बत्ती बलेको छ, यो लाइट बलेको छ, तर त हाम्रोमा छ। अब केही दिन समय जोड्छ, त्यसपछि यसले फेरि ब्लक हुन्छ। यसले किन गेस्टलाई धेरै राख्दैन क्या, गेस्टलाई यसले धेरै राख्दैन। तपाईँकोमा चाहिँ गेस्ट भनेर लेखाएको छैन होला, देखाएको छैन होला लास्टमा, तर मेरोमा चाहिँ गेस्ट भनेर लेखाएको छ। मैले चाहिँ तपाईँलाई सचेत मात्रै गराउन खोजेको हो। मेरोमा देखिरहेको छ एकजना। ठिक छ, ठिकै छ, ठिकै छ। ल अब मैले यसको सगुनको बारेमा यति कुरा गरेँ। अब आज थोरै फेरि श्रीको कुरा गर्छु। अब दसैँ आउन लाग्यो, दसैँको बेला नवदुर्गा लागेपछि मालश्री गाइन्छ, यो पर्वगीत हो। अनि मालश्रीमा देवीको आराधना हुन्छ, देवीको पूजा हुन्छ। मालश्रीमा वास्तवमा त्यहाँ पूजा गर्ने भन्दाखेरि पनि शक्तिको आराधना हो भन्न, दुर्गा देवीका विविध रूपहरू त्यो गान गाइन्छ। र मैले प्राप्त गरेको मालश्री यो म आफैले खोजीमेली गरेर भेट्टाएको, अब यसलाई प्रकाशन गर्ने चरणमा म छु। यसलाई सायद तपाईँहरूले नै भेट्ने गरी यसलाई छुट्टै एउटा किताब आउँछ, यो म सेयर गर्छु। मैले भेटेको ज्यादै पुरानो यो किताब निकै धेरै थियो, म तपाईँलाई यो सेयर गरेर यहाँ म देखाउँछु। र त्यसपछि यही कुरा गरौँ मालश्री। ल, यो चाहिँ यसको नाम बृहत मालश्री राखेको छ, तर यो चाहिँ यो लामो छ, यो 32 कति 23 पेज कि कति होइन छ, 32 पेज छ, यो लामो छ, दुई खण्डमा छ यो मालश्री। र यो अहिलेसम्मको मालश्री मध्ये सबैभन्दा ठुलो मालश्री हो, सबभन्दा लामो मालश्री यही हो होइन। यो 30 पेज चाहिँ यसको मात्रै छ। र यो मालश्री देवीको पुकार गर्ने क्रममा, आराधना गर्ने क्रममा हिन्दी भाषाबाट बढी प्रभावित रहेको जस्तो देखिन्छ। अनि यहाँ यो चाहिँ जति बेला यो उ गर्यो के अरे देवीको घटस्थापना गर्यो, घटस्थापना गरिसकेपछि घरका सबै मान्छेहरू जम्मा भयो अथवा गाउँका त्यो देवीका उपासकहरू जम्मा भएर त्यो घटस्थापना गरेका वरिपरि बसेर वा देवीको मन्दिरमा गएर मालश्री गाइन्छ। यो मालश्री चाहिँ वास्तवमा मालश्री धुनसँग सम्बन्धित भएको, रागसँग सम्बन्धित भएको कारणले गर्दाखेरि यसलाई मालश्री भनिएको हो, राग मालश्री। तर हामीले गाउने चाहिँ मालश्री हो। अनि मालश्री भनेको पाइन्छ, मालश्री भनेको सी अनि री भनिन्छ। अनि अब यो नाम चाहिँ राखिदिए, यो कसैले हाम्रो हजुरबुवाहरूले कसैले सङ्कलन गर्नुभएको थियो अरे भन्ने म सुन्छु। मेरो घरमा पनि ज्यादै पुरानो किताबको फोटोकपी गरेर लिएर आएको, मलाई ल्याउन पनि दिनुभएको थिएन। अब यो चाहिँ कसरी गाइन्छ भने यो मलाई ठ्याक्कै गाउन चाहिँ अलि लामो भाका भएको कारणले गर्दाखेरि मलाई त्यति धेरै त आउँदैन, तैपनि यसलाई यसो यो खालको तरिका छ भन्ने हुन्छ। श्री गणेश पूजा नदिए बहिनी चन्द्र बहिनी मृगलोचनी, गङ्गा यमुना त्रिवेणी सङ्गमा मोक्षदायिनी कालिका, चन्द्र रूपिणी प्रचण्ड रूपिणी रक्त बीज निपातिनी, श्री गणेश पूजा नदिए बहिनी चन्द्र बदनी मृगलोचनी। यसरी एक प्रकारको छन्द, एक प्रकारको रागमा यो मालश्री गाइन्छ र सबै परिवारका सदस्यले एकैचोटि गाउँदाखेरि त्यसको आवाज र त्यसको राग साह्रै मधुर सुनिने भएका कारणले गर्दाखेरि रागहरूमा पनि श्री प्राप्त भएको अथवा असाध्यै सुन्दर भन्ने अर्थमा यो मालश्री देवीको उपासना गर्ने बेलामा गाइन्छ। प्राय जसो देवीका उपासकहरू जो रहेका हुन्छन् उनीहरूले चाहिँ यो मालश्री कण्ठ नै गरेका हुन्छन् र उनीहरू सजिलै गाउन सक्छन्। तर यहाँ देखिरहनु भएको छ, पढ्नु भएको होला त्यहाँ। सबै जसो धेरै जसो शब्दहरू चाहिँ हिन्दीका छन्, हिन्दीका छन् र त्यहाँ थोरै मात्र नेपालीका छन्। जस्तो यहाँ हेर्नुहोस् त, यो जय देवी भैरवी भन्ने त्यहाँदेखि भन्छ देवी वचन वरदान पाए है भारत सकल नेपाल खाट सिंहासन जिती लिए और लिए सब देश। अब यो के छ, नेपाल भारत सबै ठाउँमा चाहिँ देवीले बास गर्छन् भनेर यो चाहिँ जस्तो भारत नेपालकै आफ्नै नामै आएको छ। अनि अब यो चाहिँ वास्तवमा यो मालश्री राग किन गाइयो भनेदेखि यो मालश्री राग गोरक्षनाथकी आराध्य देवीलाई खुसी बनाउनका लागि गाइएको हो भनिन्छ। आरम्भ त्यहाँबाट भयो। राग मालश्री राग गोरक्षनाथको प्रिय देवीको उपासना गरेर मनसा देवीको उपासना गर्ने क्रममा गाउन थालिएको हो भनिन्छ। यहाँ मात्रै होइन, जहाँ गोरखनाथको पूजा हुन्छ, जहाँ गोरखनाथ मन्दिर छन्, जहाँ नाथ सम्प्रदाय छन्, तिनीहरू सबै ठाउँमा मालश्री गाइन्छ भन्ने गरिन्छ। त्यसैले नेपाली यहाँ यो मालश्री रागमा नेपाली भाषाको नभएर मात्रामा हिन्दी भाषाका शब्दहरूको प्रभुत्व रहेको पाइन्छ। र यो हामीले गीत मात्रै सबै पढ्नुपर्ने छैन। फेरि अब हामीले यहाँको सामान्य परिचय, यो शब्द, यहाँ भएका वाक्यहरू, यहाँ भएको देवीको पुकारका बारेमा संक्षिप्त पढ्नुपर्नेछ। अब हामीले आज मालश्री राग के अरे सगुन फागको बारेमा लामो चर्चा गऱ्यौँ र मालश्रीको बारेमा थोरै चर्चा गऱ्यौँ। भोलि हामी मालश्रीका बारेमा चर्चा गरिसकेर एउटा कथा पढ्छौँ, लोक पढ्छौँ र सकेसम्म यो दसैँ अगाडि मैले चाहिँ यो लोक साहित्य खण्ड सकेर प्राथमिककालीन साहित्य सुरुवात गर्ने मेरो योजना छ। मच्छेन्द्रनाथको कथा मैले भेटेको छैन, त्यो म काठमाडौँ गएको बेलामा नै ल्याउनु पर्छ, यहाँ कहीँ पुस्तकालयमा नभएको छैन। सगुन मैले सकिसकेँ, मालश्री अहिले यो भइहाल्यो। अनि भदौ सालैज्यू भनेको यो किताब यहाँ छैन। अब मसँग भएको यही र यही मात्रै हो। अनि एउटा शिशिर वसन्तको कथा, त्यो बोध विक्रम अधिकारीको कथाबाट, त्यो बोध विक्रम अधिकारीको कथा चाहिँ पुस्तकालयमा थियो, त्यो म लिएर आउँला। र भोलि हामी यो र एउटा कथा पढ्छौँ र सम्भवतः भोलि र पर्सिमा हामीसँग भएको पाठ जति हामी सक्छौँ र दुईटा पाठ हाम्रा बाँकी रहन्छन्, यसको हामी अर्को दिन पढौँला। त्यसपछि हामी अर्को दिनबाट चाहिँ हामी प्राथमिककालीन साहित्य पढ्न थाल्छौँ। यो अलिक छुट्टै छ प्राथमिककालीन साहित्य, त्यसमा अलिक टाइम लाग्छ, त्यसै गरौँ। अब अहिले 5 पनि बज्न लागेको छ, अब सबैलाई काम पनि भयो होला। अनि अब भोलिदेखि अलिकति टाइम थोरै लम्बिन्छ, भनेको 4-5 नभएर अलिकति 5 बजेर 10-15 मिनटसम्म पनि पढ्छौँ, त्यति गरौँला। आजलाई यति नै गर्दा के होला, अब